Hello everyone, good morning, नमस्कार र हेलो, स्वागत छ हजुरहरूलाई हाम्रो समयमा। अनि आज चाहिँ हामी आइसकेको छौँ यहाँनिर चर्च गोलाई। अनि अब चाहिँ हामी यहाँदेखि तलसम्म पुग्ने मर्निङ वाक आएको हामी चाहिँ। अनि यहाँदेखि तलसम्म जाने। यहाँ छ बुढाबुढीहरू।
Hello. Hello.
Good morning. Hello, hello.
Good morning. हामी चाहिँ म्यामसँग यहाँ वकमा आएको छु। हामी चाहिँ म्यामले आउनु भनेको थियो, तर म्याम चाहिँ आज ढिलो भयो र जानु भएन अरे। र हामी चाहिँ चर्च गएको नि तल चाहिँ आइपुगेँ। भर्खर म्यामले देखाउनु भयो होला तपाईँहरूलाई।
Hello everyone, good morning, नमस्कार र हेलो, स्वागत छ हजुरहरूलाई हाम्रो समयमा। अनि आज चाहिँ हामी जाँदैछौँ चन्दा उठाउनु। चन्दा उठाउनु चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रै माइत गाउँ जाँदैछौँ। अनि यहाँ ब्याक साइडमा देख्न सक्नुहुन्छ सबैजना।
भरे आउँछु ल। भरे न भोलि आउँछु।
लु, अब चाहिँ हामी फाइनली आइसकेको छौँ चेक पोस्टको नजिक। अनि यहाँनिर चाहिँ सबैजना
रोडमा त यो खालको
यहाँ बाहिर जाने अरे। अनि हाम्रो निसाको चाहिँ कन्डिसन यस्तो भएछ बिचरा, खुट्टामा चाहिँ केही भयो भयो। हाम्रो गाउँमा चाहिँ बिजनबारीमा चाहिँ सप्तपुराण हुँदैछ नि, त्यही भएर चाहिँ हामी चाहिँ चन्दा उठाउन जाँदैछौँ कुसुमे माइती गाउँ। लु, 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 जाउँ, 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 ढिलो भयो। लु। सबैजना ठिकै छ?
हामी चाहिँ फाइनली पुसुमाङ फाटक ओह्रालो जाँदैछौँ। यहाँ ब्याक साइड चाहिँ।
यहाँ सिरान गाउँमा हामीले चाहिँ यहाँबाट सुरु गर्दैछु। यहाँ ब्याक साइड देख्न सक्नुहुन्छ सबैजनाले चाहिँ यहाँबाट सुरु गर्दैछु चन्दा उठाउनु चाहिँ। यहाँ चाहिँ रुख टमाटर छ, यति बडे बडे रुख टमाटर छ यहाँ हाम्रो नानाले दिनुभएको। अनि यो रुख टमाटर लाने चाहिँ यति धेरै मान्छेहरू छ। लु, हामी चाहिँ स्टार्टदेखिको दुई घर चाहिँ गइसक्यौँ। अनि यहाँ चाहिँ हामीले कोसेली पनि पाएँ। यो कोसेलीमा चाहिँ के छ भन्दाखेरि चाहिँ दामी दामी टमाटर छ, रुख टमाटर ठुलो खालके। अनि यो चाहिँ दिनुभएको हामीलाई, लानु ल उता लगेर रोप्नु खानु भनेर दिनुभएको। अनि अब चाहिँ हामी अहिले आइसकेको छौँ यहाँ गुरुआमाको घरमा। यहाँ कोसेली। मैले त खाएको छुइनँ है सागको मोमो त, आजै सुनेँ सागको मोमो चाहिँ, आलुको मोमो चाहिँ खाएको छु है। यहाँबाट चाहिँ जाँदैछौँ हामी प्रियङ्काको घरमा। यहाँ प्रियङ्का अगाडि अगाडि छ, अनि हामी चाहिँ यहाँ छु। अनि फाइनली हामीले चाहिँ छ घर चाहिँ कभर गरिसकेको छौँ स्टार्टिङबाट। अनि हाम्रो ग्रुप चाहिँ दुई ग्रुप भएर छुटेको छौँ। आधी चाहिँ उतापट्टि गएको छ, हामी चाहिँ यतापट्टि छौँ। त्यसपछि चाहिँ अहिले हामी भरे फेरि एकै ठाउँ भेला हुनुपर्छ। यहाँनिर चाहिँ फोटोहरू खिच्दैछ। भर्खर रहेछ, मौले टोक्छ ल, गेट नखोल है। हामी चाहिँ अहिले यहाँनिर आएर इन्तजारमा बसिरहेको छौँ। हामी चाहिँ आज चन्दा उठाउँदै उठाउँदै नानाको घरमा पनि आयौँ। अनि पानीहरू पिएर चाहिँ अब हामी यहाँबाट निस्किँदैछौँ। ल्या, ऊ त मजाले पिङ खेल्दो रहेछ यहाँबाट चाहिँ।
अस्ति उयो हेर्नु न, उयो
ग्राउन्ड नजिकै देख्दो रहेछ त, हँ? ल, हामी चाहिँ आइसकेको छौँ अहिले। कस्तो सिधै अन्त। हामी चाहिँ अहिले आइसकेको छौँ मेरो बहिनीको घरमा। अनि टक्कै यहाँ आएर चाहिँ एकछिन बिसाएको, रेस्ट गरेको। अब यहाँ हल्का पानीहरू, तातो पानी पियो, पुरा तिर्खा लाग्यो। अनि पानी पिएर चाहिँ हामी अब पर खाना खानु जाँदैछौँ घरमा, पर घरमा। अनि अहिले चाहिँ हामी अब गर्नु त सक्दिनँ कति घर कभर गरिसकेँ, तर निकै घर कभर गरिसकेको छु। थाकेर पनि हत्तु भएँ, भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। अब हाम्रो बहिनीले चाहिँ अब अलिकति जुस सुस पिएर जानु भनेर भन्दैछ।
अँध्यारो भएन दिदी।
भएको छैन। ए अँ। हामी फाइनली घर आइसकेँ मेरो घरमा। अनि यहाँ चाहिँ अब हामी खाना खाने पक्का पक्का, यति धेरै भोक लागिसकेको छ। हो त, साँच्ची हाँस्छ पो के भएको। अन्त यहाँ बहिनीलाई झन् यति धेरै भोक लाग्यो है। भोकले प्याकप्याक पुरै। अब आइटमहरू आउँदैछ।
हँ? लो ल्याऊ ल्याऊ ल्याऊ, छिटो छिटो भोक लाग्यो। सर यहाँ हाम्रो चाहिँ भेज खाना बनिरहेछ, यहाँ देख्न सक्नुहुन्छ।
एक ग्लास हालिदिनु पर्छ नि खोर्सानी फसाउनेहरूलाई चाहिँ।
अनि अब चाहिँ हामी खाना खाने। हँ?
डल्ले छैन नाना?
डल्ले खोर्सानी दिदेऊ न सानो सानो।
डल्ले छ डल्ले।
ल
कस्तो मिठो पो छ त दाल।
त्यही त
खानाहरू कस्तो भयो?
दामी सब्जी भात।
एकदम दामी।
मुलाको अचार।
कति हो? 3:10मा चाहिँ लु यहाँ देख्न सक्नुहुन्छ घडीमा हामीले चाहिँ 3:10मा खाना खाँदैछौँ। बल्ल शान्ति भयो खाना खाएर।
अनि अब चाहिँ हामी यहाँ एकछिन रेस्ट गरेर जाने, तातो तातो चिया पिएर। अनि सबैजना यहाँ रेस्ट गरिरहेछ। अर्कोहरू चाहिँ यहाँ छैन, उतापट्टि गाउँमा गएको छ। फाइनली हामी चाहिँ मेरो माइली आँसुकोमा आइसकेको छौँ। अनि यहाँ छ मेरो आँसु, माइली आँसु। अनि यहाँ चाहिँ छ आँसुको खेती, यति दामी छ यहाँ। फुलकोपी त यसरी फलाउनु पर्ने रहेछ यी पटमै। अनि यहाँ छ हाम्रो आगोको माने। अनि यहाँ छ राईको डुकुहरू, यति दामी भइरहेको छ यहाँनिर है। हजुर छ त, हुन्छ आँसु गयो ल। हजुर एकजना एउटा। अहिले चाहिँ हुँदैछ हौसी पुस्मिङ ग्राउन्डमा। अनि अहिले हामी आइसकेको छौँ यहाँ ग्राउन्डमा। अनि यहाँ छ हाम्रो दादाको दोकान। त दादा पो छ कि छैन हेरौँ है। खै दादा? अँ लास्ट घर हो यो चाहिँ। यो चाहिँ मेरो पहिलाको बचपनको साथीको घरमा जाँदैछु। हौ भन न। भनी त कहाँ छौ? हौ औ आऊ न। हत्तु को को हत्तु भयो? हत्तु को को भयो? उनीहरू मात्रै हत्तु भयो, हामी चाहिँ भएन होला। बेनिसै आइज। के हो त्यो? हत्तु भयो? ए म झन् यहाँ निन्द्रा लाग्यो जस्तो भइसक्यो, आँखा झोक झोक भइसक्यो। हँ? कति दामी म्याउसी म्याउसी कान्छी हत्तु भयो?
अब यहाँ दबाई यहाँ लाउने बेला भयो।
ए सपनालाई हत्तु भयो भनेको नि। लु यहाँ चाहिँ रात परिसकेको छ है, लाइटहरू पुरै बलिसकेको छ। हामी चाहिँ अहिलेसम्म यहीँ छौँ। ला सुषमा झन् के भएछ है, दामी सनै भएछ। हिँड्नु नसकेर। ए लु यिनीहरू त सिरियस। के भएको यिनीहरू? किन?
जस्ट बसेको है, हामी पनि जस्ट बसेको मात्रै नि यहाँनिर। हामी पनि त अन्त लास्ट मिनटमा अन्त बत्ती बालेपछि त अप्ठ्यारो हुन्छ भनेर अन्त यहाँ छक्कै पर्छ। हामी चाहिँ खाना नखाइ उठाउँदो। त्यहाँबाट आएर अन्त हामीले त्यो माथि सात घर पनि उयो गरेन होला। ल ल ल, मैले सुनेन।